हे हामीलाई सिर्जना गरेका सिर्जकहरू, म आज यस अनकन्टारो ठाउँमा यस जङ्गलको बिचमा एक्लै हिँडिरहेको छु। आजसम्म मैले प्रकृतिमा जे जति पनि पाएँ त्यही खाँदै यहाँसम्म बाँचेर आएको छु। मलाई आज एक दिन बाँच्न सक्ने क्षमता देऊ। एक दिन सायदै म मेरो गन्तव्यमा पुग्छु होला। मेरो अध्ययनअनुसार म आज मेरो गन्तव्यमा पुग्नु पर्ने हो। हे सिर्जक, हे देवता, हे सिर्जक, हे देवता। नमस्कार हजुर। म घुम्दै फिर्दै हिँड्ने फिरन्थे। 10 दिनको लगातारको यात्रापछि म तपाईँहरूको यस ठाउँमा आइपुगेको छु। देवताहरूको कृपाले म तपाईँहरूको ठाउँमा आइपुगेको छु। आजसम्म मैले प्रकृतिमा जे जति पनि पाएँ त्यही खाँदै खाँदै यहाँसम्म बाँचेर आएको छु हजुर। तर आज 3 दिन भयो हजुर, 3 दिन भयो हजुर, मेरो पेटमा एक अन्न पनि परेको छैन। बिन्ती, मलाई एक छाक खान दिनुहोस् हजुर, एक छाक, बिन्ती, एक छाक हजुर।
के चाहियो बाजे? पैसा नदिकन केही पनि पाइँदैन आजकलको जमानामा।
पैसा मसँग 1 रुपियाँ पनि छैन हजुर, 1 रुपियाँ पनि छैन। तर म तपाईँलाई भविष्यमा काम लाग्ने केही ज्ञानहरू दिन सक्छु हजुर। बिन्ती, बिन्ती, मलाई एक छाक खान दिनुहोस् हजुर।
हुँदैन हुँदैन, जा बाजे।
म पहाडबाट आएको हजुर, म पहाडबाट आएको। धेरै समय अघि मेरा पनि परिवार थिए, बालबच्चा थिए, धन सम्पत्ति थियो। म आफ्नो धन सम्पत्तिमा लिप्त थिएँ। भिख माग्ने मान्छेहरू मेरो घोडामाथि झुकिन्थे। मलाई घिन लाग्थ्यो र म लात्तीले हानेर पठाइदिन्थेँ हजुर। त्यही सजायको पाप स्वरूप मैले आफ्नो धन सम्पत्ति अनि मेरो बालबच्चा एक चुटकीमै गुमाउनु पर्यो हजुर, चुटकीमै। धरती कम्पन हुन थाले। त्यसपछि मेरा धन सम्पत्ति अनि मेरा परिवार एकै ठाउँमा एक च्यान भए हजुर, एकै चुटकीमा। त्यसपछि मेरा दिनहरू पश्चातापमै बित्न थाले। म दिनदिनै दिनदिनै बर्बाद हुँदै गएँ। मर्नु बाहेक अरू कुनै विकल्पै देख्दिनँ। तर एक दिन म एकदम ज्ञानी ऋषिमुनिको चरणमा पुगेँ र उहाँले मलाई नयाँ नयाँ कुराहरूको ज्ञान दिनुभयो, नयाँ नयाँ कुराहरू बताउनु भयो। त्यसपछि म आफै पनि पुस्तकहरू अध्ययन गर्दै हिँड्न थालेँ, ठाउँ ठाउँमा अध्ययन गरेर हिँड्न थालेँ। अध्ययन गर्दै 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 म तपाईँहरूको ठाउँमा आइपुगेको हजुर। बिन्ती, मलाई एक छाक खान दिनुहोस् हजुर, एक छाक, बिन्ती।
तिम्रो एकादशीको कथा अन्त गएर सुनाउनु। म चाहिँ एक पैसा नदिएसम्म मेरो सामान दिन्न।
त्यस्तो नभन्नुहोस् हजुर, त्यस्तो नभन्नुहोस्। मसँग 1 रुपियाँ पनि छैन। बरु म तपाईँलाई मेरा पुस्तकहरूमध्ये सबैभन्दा उपयोगी हुने पुस्तक दिन सक्छु हजुर।
त्यो पुस्तक होइन, बरु त्यो धातु दिने भए चाहिँ म खानेकुराहरू दिन्छु।
अब तपाईँलाई यो धातुको बारेमा के भन्नु हजुर, के भन्नु? यो धातु मेरो लागि धेरै मूल्यवान छ हजुर, मूल्यवान। जुन मैले तपाईँलाई दिएँ भने तपाईँलाई केही न केहीको हुन्छ हजुर, केही न केहीको।
कसरी तिम्रो लागि चाहिँ मूल्यवान अनि मेरो लागि चाहिँ केही न केही?
हो हजुर। अब म तपाईँलाई कसरी भनौँ, यो धातु मेरो परिवारको अन्तिम चिनो हो हजुर, अन्तिम चिनो। सम्झना, कल्पना अनि यो आशा भरोसा नै हुँदो रहेछ हजुर, जीवन जिउने आधार। यो मेरो लागि धातु मात्रै होइन हजुर, जीवन जिउने आधार हजुर, आधार।
ल ल ल,
यसकै भरोसामा म बाँचिरहेको छु हजुर।
तिमीले भनेको कुरा पनि पत्याएँ रे, अनि तिमीलाई मैले खानेकुराहरू पनि दिएँ रे। त्यसपछि मैले पेटभरि खाना दिएको बापत मलाई त्यस्तो के ज्ञान दिन्छौ मेरो जीवनै बाँच्ने? खुमे पनि सुनौ न।
मेरो परिवारको बारेमा त तपाईँलाई भनिहालेँ हजुर। मैले मेरा परिवार अनि मेरो धन सम्पत्ति एकै ठाउँमा एकै च्यान पारेर गुमाउनु पर्यो हजुर। र त्यो घटना घटेको आज ठिक 27 वर्ष भयो हजुर, ठिक 27 वर्ष। र मैले एउटा शास्त्रमा अध्ययन गरेको थिएँ कि ठिक 27 वर्षमा फेरि त्यो कम्पन आउनेछ, फेरि त्यो भुइँचालो आउनेछ हजुर। र त्यो आज भोलि आउनु पर्ने हो। तपाईँको घर हेरिकन खासै बलियो जस्तो लागेन मलाई।
के रे, मेरो घर बलियो छैन रे? त्यत्रो पैसा सिध्याएर बनाएको मैले यो घर, तिमीलाई थाहा हुन्छ घर बनाएको बलियो छ छैन भन्ने कुरा? कस्तो मान्छेहरू छ।
मैले भनेको कुरा ध्यान दिएर सुन्नुहोस् हजुर। तपाईँको घर चर्किन थालिसकेको छ र त्यो कम्पन जति बेला पनि आउन सक्छ। त्यसैले तपाईँ र तपाईँको परिवार जति सकिन्छ चाँडो खुल्ला मैदानमा गएर बस्नुहोला, बिन्ती हजुर।
ए मलाई लाग्छ सम्झेको, आजकलको मान्छेहरू कस्ता कस्ता हुन्छन् थाहा छैन र मलाई। मलाई मेरै घरबाट भगाएर तिमीहरू यहाँको सारा सम्पत्तिहरू लिएर जाने सोचे होला होइन? आफ्नो रहेछ बाज्या, जाऊ।
र मैले भनेको कुराहरू याद गर्नुहोला। तपाईँको घर बलियो छैन, अब कम्पन जति बेला पनि हुनसक्छ। खुला ठाउँमा जानुहोस्। हजुरको जय होस्, हजुरको जय होस्, हजुरको
राम्रै माला हात पऱ्यो, पैसा कमाउनु पर्छ अनि बेचेर। त्यत्रो पैसा सिधाएर बनाएको घर त हो नि, कहाँ त
हो जगतको गहना बनियाको, विद्यै छ सबको गहना बनियाको। माता शरीर सुख दिन्या कुन चिज छ जानु, विद्यै हो त्यस्तो अरू कौन खोजु, विद्यै हो त्यस्तो अरू कौन खोजु।
कुन हो जति जति दियो उति बढ्न जान्यो, विद्यै छ त्यस्तो निश्चय गरी त्यही पायो, विद्यै छ त्यस्तो निश्चय त्यही पायो। यो के हो रे गाइजहरू?
यो हाम्रो पसल हो होइन,
यो चाहिँ हाम्रो पसल हुन्छ।
म चाहिँ साउजी होइन गाइस।
त्यत्रो पैसा सिलाएर बनाएको घर त हो नि।
हामीले पसल कतिचोटि बनायो अरे?
हामीले तिनचोटि बनायो, तिनचोटि।
चारचोटि, ए तिनचोटि हो कि चारचोटि? चारचोटि ल जे होस् न, बडा चडा भन्नुपर्छ कि अलिकति।
यी चोरहरू हो क्या यिनीहरू? यसले गर्नु हो यो मास्टरजी।
एक छाक खाना दिन्छु।
म पढ्न नजान्ने मान्छेलाई त्यो पुस्तकको के काम?
चाहिँ भुँडी कसले राख्दै, मैले राखिदिएको भुँडी हाम्रो,
पैसा दिएर सत्तिका। अरू भने यस्तै हो।
मैले राखिदिएको भुँडी।
अब चाहिँ बनाउन सकिँदैन पसल होइन।
अहिले राखिदिएको भुँडी रे, के भन्छ यो?
ल ल अब लास्ट है त।
यो चाहिँ भस्मिनर हो।
ए मिलेन भने भुँडी मिलाइदे।